ल आज हाम्रो साउनको 10 गते शनिबार बेलुका फेरि तामाङ टोलबाट सुरु गर्दैछौँ है।
यो आइमाईहरूलाई काम रहेनछ क्या, दिनैमा बस्नु पर्छ मान्छेले।
खाना खाएर हिँडेको, काम सकेर खाना खाएर भाँडा माझेर हिँडेको, के को काम नहुने हो।
भाँडा माझेर कतिखेर भ्याउनेहरू
ल तामाङ टोलको चोकमा। नमस्ते नमस्ते, पाक्यो म्याम?
हजुर नमस्कार।
ए
नमस्कार नमस्कार।
वीरमाया लामाको घर।
उता
आमा
आमा नमस्कार, बस्नु भएको छ?
बाटो त यता नि छ त भरे, कहाँ पुग्नु
यो उस्तो उहाँ निस्किने हो।
यो रसमाया लामाको घर।
त्यही त, उता निस्किन जानुहुन्छ नि त आज।
हामी कता जाने?
आज उता थमाली टोल हुँदै निस्केर उता तल्लो आमासम्म भयो भने निस्केर जाम्ला।
उस हेर्ने भनेको होइन र
झर्ना आज त झर्ना पनि भेट्न।
होइन झर्ना नि के अरे त्यो उसहरू बस्ने के अँ
मच्याङ
झर्ना त टाढै छ।
मै चाहिँ के त्यो
मचान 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 होइन मचान।
मच्याङ मैच्याङ होइन मच्याङ मचाङ मचाङ।
मचाङ हेरौँ न भ्याइन्छ कस्तो रहेछ मचाङ हेर्नु।
ल तामाङ टोलको चोक यताबाट गए पुलतिर गइन्छ।
धान त हाम्रो
अब यताबाट हामी नयाँ पिच, अहिलेको नयाँ पिचबाट है, तामाङ टोलको नयाँ पिचबाट अहिलेको 81 82को। ल यहाँ सरसफाइ चलिरहेछ है यहाँ।
अहिले यो अर्कै बुटो
हजुर यहाँ सरसफाइ चलिरहेछ।
यो बुटो त यत्रो हुन्छ।
ल ल यहाँ चाहिँ बुढाबुढीको घाँस काट्ने कम्पिटिसन छ हो।
ल यहाँ बुढाबुढीको
यस्तो हुन्छ,
यता हेर्नु दाइ, अगाडि हेर्नु,
जाँगरिलो मान्छेको यस्तो हुन्छ। हामी गाई नबाछा त्यसै आशा भएको मान्छे यस्तो हुन्छ। यी जाँगरिलो मान्छेको यी यस्तो हुन्छ जाँगर।
यता हेर्नु दिदी, दिदी यता हेर्नु न।
ल ल ल ल ल ल राम्रो छ, गुड जब।
घरको पनि भिडियो गरेर आउनु, घरको पनि।
ल हामी तामाङ टोल है, तामाङ टोल। सम्झना क्यान लाग्यो?
2-3 हजार।
Evening walk.
यस्तो मजा धानबारीमा पस्दै कुकुर चर्याएको
हामी नमटारको मोटाउँदैन पकाएर खाना
खाइदियो सन्जु,
ल तामाङ टोलको
खाएर सन्जु।
तामाङ टोलको बस्ती।
पछि
ल अहिले यहाँ पिच बनेर बाटो राम्रो भएको छ।
यहाँ हिँडेपछि घर घर भएको
ल तामाङ टोलमा स्पेसल झिलिङ्गा बनाउने घर है।
फेरि जान्छु।
यहाँ हामी झिलिङ्गा लिन आउने तिहारमा दसैँमा झिलिङ्गा चाहियो भने झिलिङ्गा लिन आउने स्पेसल घर है यहाँ।
यो घरमा झिलिङ्गा पाइन्छ।
ल झिलिङ्गा बनाउने स्पेसल घर है, झिलिङ्गा बनाउने स्पेसल घरको बुहारी। किन मुख चोक्ने?
मास्तिर जानुभएको थियो सुनतारीतिर
बाख्रा
अनि जानुभयो भाइ बुहारी।
गयो।
हिजो पनि हिँडाइ, आज पनि हिँडाइ गर्दाखेरि त
होइन, मलाई त थकाइ लागे जस्तो भएको छ, म त आराम गरेर भोलि जाम्ला भन्नु।
बस्नु भएको छ? हजुर ल तपाईँहरू बेलुका हेर्नु है भिडियो। हदनी आन्टीको यो हो कि हो अरे?
यो
यो हो। ल है हदनी आन्टी, आज पनि तपाईँको खेत देखाइदिए यहाँ देखाइदिँदैछन्।
ए मलाई त यो जग्गा राम्रो चिन्छ।
उयो होइन
यो उसको बेरमा बजेको
कसको
कसको?
खरानी बजेको
ए खौरनी बजेको यहाँ हो।
यो हो, यो यता किनेको हो।
तामाङ टोलको पहिलाको यहाँ ह्याचरी थियो, यहाँ यत्रो ठुलो ह्याचरी, अहिले ह्याचरी चलेको छैन। हाम्रो चन्द्रकान्त चापागाई सरको यो ह्याचरी हो के अरे, अहिले त ह्याचरी बन्द छ।
के हो नि ह्याचरी बन्यो भरे?
यहाँ सबै चल्ला उत्पादन हुने, अन्डा उत्पादन गर्ने, चल्ला उत्पादन गर्ने।
तल्ला उत्पादन गर्ने
नयाँ नयाँ कुरा सिक्नु भयो देश इन्डियाका पनि नेपाल।
ल यो अब थमाली टोल सुरु हुन लाग्यो, थमाली टोल सुरु हुन लाग्यो।
मैले त जान्दैन कि, मैले त केही बुझ्दिनँ, मैले त झन्
सुक्यो भने लैजाऊ है,
आज हाम्रो नयाँ सदस्य थपिनु भएको छ है, फेरि अब नयाँ सदस्य थपिएको थपै छन्।
हिजो अर्कै सदस्य, आज अर्कै सदस्य।
ल अब अरू हाम्रो यात्रा जारी नै छ। हाम्रो अरू को कोलाई थपिन मन लाग्छ सदस्यहरू, नयाँ सदस्यहरू आउनु है।
आउनु होला गाइसहरू।
ल हेलो गाइज, मेरो युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु है। म तपाईँहरूलाई पनि सब्सक्राइब गर्छु।
उतो बाटो आयो भयो यसो।
थमाली टोलको उकालोमा चढ्दैछौँ, छिटाउनु है छिटाउनु।
घट्दैन क्या मोटो चाहिँ। मैले त खाना कन्ट्रोल नगरेर अब बिस्तारै बिस्तारै एकैचोटि कन्ट्रोल त गरिदियो गर्नु पर्ला जस्तो लाग्यो।
मोटो कम हुने होइन, यो फिट रहने हो क्या,
हिँडेर घट्ने होइन कि, हिँडेर घट्ने होइन, हिँडेर फिट हुने हो, स्वस्थ
स्वस्थ रहने।
यहाँ राम्रो नभएर होला नि यो चारको नभए।
हुने हो।
यहाँ घर बस्यो नि मोबाइलै हेर्ने पुरै काट्ने हो क्या, पकाएर भ्याएर काम भ्याएर कुखुरा
हो त, कुरा गर्न पनि थपक्क बसेर कुरा गर्नभन्दा हिँड्दै हिँड्दै कुरा गऱ्यो भने शरीरलाई नि राम्रो, माइन्ड पनि फ्रेस, ठाउँ पनि देखिने।
हामी लिएर आउँछ भने होइन, हामीलाई त बानी लगाइसक्यो कि
त्यहाँ
ल
घर जाँदाखेरि बरबन्डी काट्ने अरे हान्नु भने त बर्बाद
तामाङ टोल थमाली टोलको टङ्की कान्छा भन्ने पुरानो बजारमा पान पसल राख्नुहुन्थ्यो नि, पानवाला कान्छा भन्ने टङ्की कान्छाको घर आइपुग्यौँ है हामी।
हामी होइन गयो भने घरमा माहौल बिग्रिन्छ। कोही बेला चाहिँ ढुक्क भयो।
यताबाट फेरि माथि गैरे बाको, दुर्गा प्रसाद गैरे बाको घर जाने बाटो है यो।
फेरि पर्दैन त्यहाँसँग।
लौ बिचरा यहाँ आज साउनको 10 गते गइसक्यो। ल र यहाँ रोपाइँ त अझै के रोपाइँ नै भएर चाहिँ बिउ जस्ताको तस्तै छ हेर्नु त, एउटा बिउ काट्नु भएन के है।
अझै पनि बिउ पाए रोपे हुने हो कि। बुरु
लौ यो साल त रोपाइँ नहुने भयो त होइन। ओ दिदी बस्नु भएको छ?
यहाँ तिरै घिरिम्दा रहेछ नि,
खै त रोपाइँ त भइन्छ त अहिले अझै नि। अँ त नि,
यहाँ तिरै घिरिम्दा रहेछ नि त, तिरै घिरिम्दा संसार यहाँ बल्ल देखेँ मैले।
के तिरै हाम्रो घर पनि छ
यो खुब मिठो हुन्छ।
कस्तो मिठो हुन्छ घर नि छ।
कहाँ हो? झन् तिर्खा लगाइसक्यो, 15-20 मिनट भएको छैन हिँडेको।
मलाई एक दिनु है फलेखा भने है, फलेखा तिरै
कस्तो फलेको बत्ती
ल है आज पनि थमाली टोलको चोकमा आयौँ।
कस्तो मिठो हुन्छ कि तिरै। मैले बिउ खोज्दा खोज्दा नपाएको अहिले।
ल
बजारमा गएर पाइहाल्छ।
तिरै छिटै पाइन्छ
कस्तो खाले लिने भने
ल धनमाया बहिनी, धनमाया ए धनमाया राउ बहिनी, यो सबै धनमाया बहिनीको माइती खलकहरू नि सबै।
कुन हो नि
ए राख भन्छ।
आमा
बहिनीले कुखुरा लैदिएको हो अनि छोपेर ल्याउनु भयो जिउँदै। अब नि
किन बाँच्थ्यो उसले टोक्रा पारेपछि।
पकाएर खायो त्यो छोपे त बिचरा त्यसो
हजुर हरियो मकै त त्यहाँ रहेछ कि बेच्छन्।
खै
के
ए यहाँ पनि बाँझै।
भोलि पर्सि बेच्ला नि अन्त।
अब यो साल त यत्तिकै, अब यहाँ रोप्न त बरु अब यहाँ मकै बढी सर्दियो भने होला है।
कोदो रोप्यो हुन्थ्यो कि कोदो कोदोको बिउ पनि पाउनु पर्ने।
हुन्छ कि अब 15सम्म पानी आयो भने
थमाली टोल, अर्को थमाली टोल आइपुग्यौँ है।
त्यो ठाउँको नाम के दिदी?
त्यो पनि थमाली टोलै हो, यो पनि थमाली टोलै हो।
ए यता भित्र कता गाउँ छ नि दिदी होइन र?
छैन माथि
ए त्यो के भन्नु खोजेको मैले?
हुलाकी खोला, हुलाकी खोला, हुलाकी खोला त उहाँ पर यो जङ्गल कटेर जानुपर्छ।
अँ हो त्यहाँ, हो त्यहाँ जाऊँ न एकदिन, त्यतिसम्म रहेछ गाउँ।
ल यो पनि थमाली टोलकै गाउँ है यो।
मलाई भित्र पनि गाउँ छ भनेको थियो कि त्यति राम्रो राम्रो घर
राम्रो राम्रो त्यो चित्रकला पुनहरूको घर हो क्या यिनीहरू कुन कुन हो।
हाम्रो भाइबाट भयो भने घर छैन।
चिटिक्क परेको राम्रो घर खोज्दैन है।
ल कसको घर हो हेर्नु है, कस कसको घर पर्यो।
यो घर त अलि राम्रो होला गाडीहरू लैजान्छ।
2000 रुपियाँ किलो रहेछ यो।
ल यो बनसिलाम, ल बनसिलाम, बनसिलाम कस्तो भनेर भन्नुहुन्छ जङ्गलमा अहिले 2000 रुपियाँ किलो भन्छ नि, 500 रुपियाँ पाउ हो यो बनसिलाम।
हो यता यता
बनसिलामको बुट्टा देख्नु भएको छ देख्नु भएको छैन? हो यही हो, यो फलेर
यहाँ त्यो सुबुर्नी भाउजूले त त्यो खाएर झन् धेरै भयो भन्ने।
के भयो नि पकाउनु
यही हो बनसिलाम।
बन्सीलाम खान्छ हुन्छ भनेर धेरै भयो, झन् यता त दुख्न लाग्यो भन्छ।
ए बनसिलाम यही हो। पहिला पहिला कति हुन्थ्यो, मिठो स्वादको हुन्न कि स्वाद त
मिठो हुन्छ भन्दा।
स्वादको नै ल्याल ल्याल हुन्छ, घुर्लो घुर्लो निलिन्छ कि ठ्याक्कै
हुँदैन।
खानुभएको छ?
भ्याकुताको अन्डा जस्तो।
फुपूले खानुभएको छ?
खाएको देखाउँछ है। मैले अस्ति एक टाइम भिजाएँ भयो।
ल यताबाट गयो भने यता फेरि छराली टोल, यताबाट छराली टोल हुँदै गइन्छ।
यहाँबाट गयो भने खदाली टोल।
यो गुए खोल्सी नाम पनि
यो उता जाँदो रहेछ नि।
खोल्सी टोल,
गुए खोल्सी हो क्या यो।
खोल्सी टोल।
यो आमा सल्लो ज्यामिरेको आमा समूह भवन हो यो।
हाम्रै ज्यामिरेमा छैन हामी
के आमा समूह भवन राम्रो छ यहाँ। यहाँ कार्यक्रम पनि गरेको हामीले।
मगर समूहको मिटिङ बसेको रहेछ।
उता महाकालीतिर उता होइन मगर समाज घर।
मान्छेहरूले
के गर्नु भएको छ?
ए हामी बसेछौँ
बस्नु भएको छ?
टिकटक बनाउन हिँड्नु, म खुब हेरेको छु हजुरको टिकटक।
हो र अस्ति नै डर लागेको यहाँ होइन?
हजुर यही हो म्याडम।
आगो लागेको यहाँ होइन? यो घरमा आगो लागेको कि अस्ति नै?
खुब राम्रो राम्रो टिकटक बनाउँदै।
हजुर ल हेर्नु है। हाम्रो कार्की बाको घर उता बस्नु भएको छ?
हजुर
खाना पकाएर हो कि खाएर हो कि कसो हो?
पका छैन म्याम,
पकाउनु भएको छैन?
हामीलाई छोपेर लैजानु लाउनु भयो क्या हो? छोपेर
ऊ यहाँ कार्की बा पुडिया बसेर। अँ बुवा सुन्ने हुन्छ कि कान।
हिजो एकजना बुवालाई खुब बोलाउनु भएको थिएँ।
ल अब हामी तल्लो ज्यामिरे ट्याक्कै रिङ रोड तामाङ टोल हुँदैको रिङ रोडमा यता बाउबन जाने बाटो।
पिच भएछ होइन फेरि
तलसम्म।
ल यहाँ पुग्यो।
के कस्तो बिग्रेको थियो के बाटो,
बिग्रेको थियो कि
पिच भएछ के।
पिच भएर राम्रो भएछ नि। अँ दिदी, अँ गीता दिदी आउनु जाम। ओ उहाँ तलतिर जाम आउनु। अँ सुगम। हजुर आऊ। मचाङ हेर्ने कि मचाङ घाँस काट्नु भएको?
मलाई पो होइन त।
अँ
ल ल, नमस्कार नमस्कार।
सानो मान्छे कस्तो छ र?
मेरो नाति ठुलाको।
कुन कसको? ए ठुलोको? ए यहीँ छ अहिले? ए ल।
अहिले अब भोलि पर्सि आज पठाउनु पनि गएन।
झार कतिको छ नि?
ए झार अहिले भन्नै पर्दैन। ती झार कतिको छ भने यहीँ यो बाटोको यहाँ बाटोमा फालेकोले थाहा हुन्छ।
हो खै के झारहरू यो?
गोड्ने बेला भइसक्यो है।
उता
बेलामा बोल्नुपर्छ।
ल यता गोडगाड सुरु भयो है।
बानो ठिक छ भने
हो रहेछ कि झार त लक्क
जम्मैले छाता वरिवरि गरेको कि बिचरा।
खोइ झार त
ए झारको त कुरा नगरौँ। ल हाम्रो
अहिले पानी नपरेर।
खाइदियो भने
सूर्य दाईको घर, तल्लो ज्यामिरे सूर्य थापाको घर।
को सूर्य अरे?
पहिलाको वडा सदस्य हो कि यो दाई पनि।
ए हो र, ए उहाँको घर हो, बल्ल चिने
अँ दिदी के गर्नुभएको छ? के गरिछौ? पाक्यो माम? अँ सन्चै। हामी तल्लो ज्यामिरे अब को पारी क्रसर भयो।
आएछ अन्त त्यस्तोले जाइदियो कि ऊ त्यही हो मचान कि ए ऊ त्यो
क्रसर हुँदै यसरी ए यताको बाटो जाने कि उता बाटो जाने?
ऊ यहीँबाट स्वात्त यसो गयो त भइहाल्यो।
यहाँ रहेछ है बाटो, यहाँबाटै छ।
ल यता पनि ढलाइ बाटो। यता ओडाले फालेको बजेट हो यो पोहोर
जानेहरू त्यहीँबाट गयो भने हुन्छ।
बाटो। दाइ के गर्नुभएको छ?
ए झाडी फाँडेको।
झाडी फाँडेको?
हजुर कता हिँड्नु भयो त रात पर्न लाग्यो ए
ए ऊ त मचाङ हेरेर जानु पऱ्यो भन्दा के कति राम्रो बनाउनु भएको छ बेसार।
अँ बेसार लिएर लगाएको कमलाले
फाँडेर राम्रो गरिदिनु भयो।
त्यो ढिकबाट हेर्दाखेरि केही पनि नदेखिने कि।
तल्लो ज्यामिरेमा गैँडाको लागि यसरी बार्नु भयो रहेछ के अरे, के को बार छेउमा त्यो र
बच्चा पनि रहेछ हौ, बच्चा पनि रहेछ। यो करेन्ट त होइन।
करेन्ट त छैन। ए धान पनि राम्रो भइन्छ, धान पनि यहाँ चाहिँ उयो बारेको भएर आइन्छ गैँडा। ऊ त्यहाँ त कत्रो ठुल्ठुलो पाइला छ हौ त्यहाँ।
यो बच्चाको दिदी
होइन यो होइन कि उहाँ पर ठुलो पाइला पाइला देख्नु भएन?
यो त ऊ मृगको
हो त नि यो सानो बच्चा
ज्यामिरेमा यहाँ मचाङ हेर्न आएको है।
के गर्ने दिदी
यो मचाङ गाउँपालिकाले छुट्याएको 1 लाख बजेटबाट यहाँ गैँडा जङ्गली जनावरलाई कुर्नको लागि मचाङ बनाउन नकराई। हामी पनि तेरै छिमेकी हो, तेरै गाउँले हो। के गर्ने नि यो? के गर्न काटेर ल्याएको नि यो?
यसो गर्न लागि सिँढी बनाउनलाई
ए उता उता टोक्छ क्या हो के?
माथि सुत्नुहुन्छ राति?
ए यहाँ हो
अँ त नि, हामी पनि चढ्ने भनेर आएको अहिले।
यो तल्लो ज्यामिरेको मचाङ। के गरी चढ्नुहुन्छ त रातिमा?
रोक्नु होला,
उफ्रे उफ्रे चढेको के अरे उफ्रेर
खोप कालु खोप कालु बाटो दे
यताबाट सक्छ।
यहाँसम्म त आउन्न नि गैँडा।
कालु केही नभन है कालु।
ए ल यहाँ तल्लो ज्यामिरेको मचाङ है।
अनि चिच्याउने यहीँबाट कि झरेर चिच्याउने नि?
मचाङ कहाँको झरेर चिचाउने?
झरेर झरेर त्यो गैँडा लखर्ने आयो भने।
झरेर त खाइहाल्यो नि।
गुजुरले हाल्ने
गुलीले हाने यहाँ बजाउने ट्याङ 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 करा उस गरेर।
हजुर हजुर हजुर, यो पनि काट्ने नि त।
राति खाइदियो।
अनि खैको तपाईँहरू यहाँ केबाट चढ्नुहुन्छ त यहाँ माथि?
अब यो लेसङ चाहिँ यसलाई बनाउने
ए यो
हामी त यसमा तारमा टेक्छौँ, टेकेर फेरि चढ्थ्यौँ कि तारमा टेकेर।
अनि माथि यहाँ माथि पालो लाएर बस्नुभएको छ?
हजुर, आजबाट बस्ने।
पालो लाएर बस्नुभएको छ?
अब
ए अहिलेसम्म बस्नु भएको छैन?
हामी खालि ढिकबाट हेरिरहेको थियौँ के अरे, त्यहाँ त बसिरहेको थियौँ ढिकमा, अब आज यताबाट बस्ने।
ए ए ए
यहाँ आगो फुक्दै भने आउँदैन कि?
हजुर हजुर,
यहाँ आएर भएन नि त, खेतमा आउनु भएन।
त्यही त, आगो फुक्दैन यहाँसम्म पनि आउन्न नि त।
खालि त्यो ढिकबाट हेर्ने लखट्ने गरिरहेको थियौँ।
ए अँ अँ
कहिले यहाँबाट आउँछ, यहाँ त आउँछ धेरै जस्तो यहाँबाट हो के अरे।
अब यहीँ बस्छ, उताको बसिरहेको
ए
बाइचान्स हामीले यहाँ त ध्यान गऱ्यो भने फेरि यसरी जान्छ र फेरि अगाडिबाट घुस्छ
ए ए
अब यहाँ हामी यस्तो रहेछ।
यता त।
यो मैले रेशमलाई नि भनिरहेको छु, रेशम बिचरा उहाँ हस्पिटल भर्ना रहेछ कसैलाई लिएर होइन, उसलाई के अरे त्यो मेयर के अरे घनश्यामगिरीलाई भनेर गाउँपालिका जेसिबी लिएर यो तपाईँहरूको खेत मुनि छ नि, अनि भविनको त्यहाँ जेसिबी लिएर खाल्टा खन्दै आउने कि उसलाई अप्ठ्यारो होस् कि त्यो गर्ने, त्यताबाट गरेर यहाँसम्म ल्याउने अनि यहाँ कुर्ने। हामी आउने गाउँ यहीँ हो, उता दबायो भने फेरि उता निस्किने रहेछ। त्यो भएर हामीले त्यताबाट खाल्टा खन्दै लिएर आयो भने त्यो जान सक्दैन। अनि हामी यहाँ कुरेर बस्ने, गढ यतैबाट उताबाट पस्दो रहेछ कि हिजो जयकोतिर लखट्यो यताबाट आयो।
ल मचाङ हेरेर फर्किँदै साथीहरू, ल छिटो आउनु है। अहिले फेरि यहाँ त गैँडा आउँछ अरे, गैँडा आउँछ, मृग आउँछ। मृगले त बरु केही गर्दैन, गैँडाले गैँडाको सिङले उदिन्थ्यो भने छैन, भुँडी सुँडी उदिँदैन है।
हेर्नु हो नि,
हेर्नु हजुरको
हुन्छ सर हामीलाई हेर्नु।
गैँडालाई बार बनाउनु लगाएको क्या हो बाख्रालाई?
यस्तो त छिनाले हिँड्छ।
ए अँ त अनि यस्तो त गैँडाले त के को राख्थ्यो र है?
ए यहीँबाट हेर्नु न, त छिनाले हिँडेछ है गैँडा।
अँ त अनि
बाख्रा भनेको त्यो मृग।
हजुर, मृगले अलिक डोरी देखेर डराउने छ।
ए मृगले नि खान्छ है?
केही पनि थिएन, यो गरा छुट्टै थियो के।
अहिले पलाएको, अहिले पलाएको।
पलाएको केही पनि थिएन, खेतमै थियो।
अँ त अनि यस्तो खडेरीमा यस्तो गरेर लगायो, त्यहाँबाट अनि फेरि मृगले खाइदिने।
यो मृगहरूले खाएको पलाएर राम्रो हुन्छ अरे कि। ए बरे के गर्ने, किसान त सधैँ मर्ने हो कि।
गैँडाले खाएर यहाँ यी यहाँ हेर्नु त,
त्यही हालिदिन्छु भन्दै
म त हाल्नु
झुरुप झुरुप गरेर खाएर यी यहाँ उहाँ पर खाएछ, यस्तो गरेर आएछ के।
ऊ के पाइला हेर्नु त,
ऊ यसरी गर्छ।
यी यसरी गए, यी यसरी गएछ, यसरी गरेछ के।
ऊ यताबाट गइछ, ऊ पाइला
खेती लाएर पनि सुख छैन। यी यत्रो ठुलो पाइला रहेछ कि।
उतो गएर खाइदिएछ।
ल ल घर घर
त्यो गिल्ला हुन्छ भनेर गइसक्नु भयो यतिखेर भनेको अरे हामीले।
हजुरहरूलाई आउनु भनेको त नि तल मच्याङ हेर्न जाऊँ भनेर।
हेरेर आयो
अनि हेर्नुहोस् कस्तो हुन्छ त म
अँ
उकालो चढ्नै सकिन्न त हामीले, अनि के गरौँ त नि? हजुरहरू जस्तो बलियो है होइन?
कहाँ उकालो त हामी पनि चढेको र।
के हो के राम्रै हो।
हजुर
खाना के
ल है आउनु।
होइन, घुम्ने त खाना खाएरै हो।
अँ खाना खाएर हो कि हिँड्ने? खाना खाएर हिँडेपछि
आज त म गोडाइमा परेर अल्झेँ, आज ढिलो भयो।
यहाँ बसेर हेर्ने रहेछ त गैँडा। माथिपट्टि त पटराहरू पनि रहन्छ कि,
तल्लो ज्यामिरेको ढिकटोलमा पनि पिच बाटो भएको छ है हेर्नु।
लाइट राखेको रहेछ नि, खासै व्यस्त भएको हुन्छ कि
लाइट पनि छ।
छैन त्यति बेला व्यस्त गर्दै हुन्छ।
तल्लो ज्यामिरेको पिच।
बालो जाने हो।
ल उहाँ पारी कुखुरा फारम हेर्नु है, कुखुरा फारम, तल्लो ज्यामिरेको कुखुरा फारम, भुसालको कुखुरा फारम।
यो घर मान्छे बस्दो रहन्छ
हजुर बस्छन् आजभोलि, बसेर हुन्छ नि क्या।
छैन।
ईश्वरहरू बसेको छैन नि त आजभोलि यहाँ।
यहाँ छ नि बाटो मेटाएको ऊ यहाँ
छ धेरै।
ल हाम्रो राजु भाइको घर। सविता बहिनी नमस्कार नमस्कार, के गर्नुभएको छ?
के गर्ने हो त्यत्तिकै?
पाक्यो खाना?
पाक्दैछ।
इभिनिङ भएको। हामी अनिताको माइत आइपुग्यो हामी अहिले। ल तिर्खा लाग्यो यहाँ हाम्रो, यति हिँड्न पाएको छैन, तिर्खा लागिसक्यो।
जनतालाई।
पानी त पुरै पानीले मान्छे त हो कि
अँ।
शीतल हुन्छ होला यहाँ त, निमको बोट रहेछ। निमको जहाँ निमको बोट।
ल यता आज ल पसल कहिलेबाट उद्घाटन हो?
भइसक्यो।
ए भइसक्यो होइन?
राम्रो भएछ ल।
ल राम्रो भएछ ल।
गीतालाई बाई।
ल हामी तल्लो ज्यामिरे पुगेर रात परिसक्यो। अब हामी बेलुकामा पसिना र पसिना भएर एक राउन्ड लाएर थमाली टोल हुँदै तल्लो ज्यामिरे हुँदै तल्लो ज्यामिरेको मचाङ घुमेर आयो है।
पसिना र पसिना भइरहेको।
के अरे गाउँमा त अघि त म के भनेको रे, मैचाङ।
मचाङ। मैचाङ।
ल हाम्रो ज्यामिरेको बाटो बत्ती छ है, बाटो बाटोमा बत्ती छ। जे होस् बिहान र बेलुका हिँड्नलाई चाहिँ राम्रो छ।
आज हाम्रो बत्ती पनि बलेछ रामकलीको अगाडि बोलेको।
बोल्यो।